के अरे उप प्रधानमन्त्री तथा गृहमन्त्री हुँदाखेरि त्यो जीबी राईलाई पक्रेर लिएको भए त्यो सहकारीको केसै तपाईँको चाहिँ बन्द हुन्थ्यो त। किनभने जीबी राईलाई दोष दिइराख्नु भएको छ नि त, खोइ त जीबी राई चाहिँ कहाँ हुनुहुन्छ? त्यसले गर्दाखेरि उहाँहरूले देखाइराख्नु भएको ललिपप पनि त्यो चाहिँ तपाईँको चाख्दाखेरि गुलियो भए त केटाकेटीलाई खुवाउनुहुन्थ्यो, टर्रो खालको ललिपप छ। हुँदैन बाबा, हुँदैन है। त्यसो भएको कारणले एउटा विकल्पको रूपमा श्रम संस्कृति आएका छौँ हामी, जसले काम गरेर मात्रै यो देश बन्छ भन्छ। त्यो झुटो हो त? पूर्वबाट घाम उद्याउँछ भन्नु झुटो हो र? होइन। अब केही समय पछाडि यसो रात पर्छ, उता हेरिराख्नु, उताबाट घाम आउँछ। सत्यका अकाट्य सत्य कुरा हो क्या है। यो कटारी बजार होइन यो, यसलाई मैले खोटाङको दिक्तेल बजार भनेर हुन्छ? दिक्तेल बजार, दिक्तेल बजार भने मैले जति नै उफ्रे पनि गीत गाए पनि बरु खुस्किएछ भन्छ, दिक्तेल भन्नु हुँदैन क्या, तपाईँहरू भन्नुहुन्न बाबा, कटारी हो यो। सकिगयो नि, कति जबरजस्ती गर्नु हुँदैन, नहुने कुरा। काम गरेर मात्रै देश बन्छ। कतिले चाहिँ भन्छ मलाई, ए काम गरेर के बन्छ देश बन्छ है। अनि के गरेर चाहिँ बन्छ त भन्यो, आइडिया हुनुपर्छ भन्छ है। कति युवाहरूले त्यस्तो भन्छ कि ए बाबा आइडिया छ भने तिमीले आइफोन 20 बनाएर देखाउ न त, अमेरिकाले भर्खर 17 बनाउँदैछ, आइफोन 20 21 निकाल नि त, म किन्छु 5 लाख रुपियाँ लगाएर भए पनि भन्छु। फेरि त्यो छैन आइडिया भन्छ, त्यो आइडिया छैन भने मेरो आइडियामा हिँड नि त भाइ भन्छु, होइन हिँड्दिनँ भन्छ। कहाँ जानु खोजेको होइन? यता सुन्नुहोस्, हाम्रो देशको अवस्था के छ अहिले है? हाम्रो देशको अवस्था भनेको अहिले हामीसँग खानेपानी नै छैन। खानेपानीको कस्तो छ कुन त यता है? राम्रो चर्पी छैन, राम्रो अस्पताल छैन, राम्रो विद्यालय छैन। विद्यालय बल्ल बल्ल विदेशी ऋण लिएर तपाईँको बनायो, भवन बनायो। शिक्षक छैन, शिक्षकलाई खुवाउने तलब छैन। यो स्थिति छ हाम्रो होइन? अनि हामीले चीनले के गर्दैछ, चीनले चाहिँ नि दुईचोटि मङ्गल ग्रहमा यान पठायो भनेर कथा पढिरहेर हुन्छ? करेसाबारीमा गयो, खाने खोर्सानी छैन एक ढिँडी फुक्का, त्यो गति छ होइन? अब लाउँदै गरेको लुगा फाटेपछि कुन लुगा लगाउने भन्ने हाम्रो टुङ्गो छैन, छ? अनि चन्द्रमा पुग्यो अरे अमेरिका, रसिया उहिले कहिले पुग्यो अरे भनेर त्यो माथि हेरेर हुन्छ? यो देशलाई माटोतिर हेर्ने बनाउँछौँ हामी। त्यो माटो बाँझो छ भने खन्न लाउँछौँ हामी है। त्यहाँबाट अन्न उत्पादन गर्नुपर्छ, त्यहाँबाट उत्पादन गर्नुपर्छ। उत्पादन छैन भनेदेखि तपाईँको विकास हुन्छ है? हुँदैन। त्यसले गर्दाखेरि यथार्थपरक विचार बोकेर अगाडि आएको पार्टी श्रम संस्कृति पार्टी मात्रै हो। हामी श्रम गरेर यो देशलाई फुलाउन फलाउन चाहन्छौँ। त्यो पौरखी मान्छेहरूको पार्टी हो श्रम संस्कृति है। श्रम भन्ने बित्तिकै खालि ढुङ्गा बोक्नु भन्ने नबुझ्नु है, कुरा बुझ्नुभयो नि? हामी तिनवटा क्षेत्रमा काम गर्छौँ, उत्पादन, निर्माण, आविष्कार। आविष्कार पनि गर्छौँ हामी, आविष्कार पनि गर्नुपर्छ होइन। ढुङ्गा मात्रै बोकेर पर्खाल मात्रै लगाएर बाटो मात्रै बनाएर पनि हुँदैन, हामीले पनि आविष्कार गर्नुपर्छ होइन र? हो, आविष्कार पनि गर्नुपर्छ हामीले। संस्कृति, प्रविधि र तपाईँको चाहिँ प्रकृति भन्छौँ हामी, यसरी बुझ्दा पनि हुन्छ। र यो खालको चाहिँ विचार बोकेर अगाडि आएको यथार्थपरक विचार लिएर आएको श्रम संस्कृति मात्रै हो है। हामी कसैलाई ढाँट्दैनौँ है, साँचोलाई साँचो कुरा भन्छौँ, झुटोलाई झुटै भन्छौँ। त्यसो भएको कारणले गर्दाखेरि सत्यवादी है चरित्रको एउटा पार्टी छ जो विदेशी प्रभुको अगाडि झुक्दैन, विदेशी प्रभुको अगाडि झुक्दैन, विदेशी चलखेलको विरोध गर्छ होइन। एमसिसी जस्ता तपाईँको चाहिँ नि राष्ट्रघाती सन्धि सम्झौताको खुलेर विरोध गर्छौँ हामी। अहिले पहिला पनि गरेको हो, अहिले पनि गर्छौँ, भोलि पनि गर्छौँ, गरि नै रहन्छौँ। यो देश बेच्न दिँदैनौँ हामी होइन। यहाँहरू सबैजनालाई म भन्न चाहन्छु है, हामीलाई देश सहितको विकास चाहिन्छ। देश गुमाएर विकास हामीलाई चाहिँदैन। देश गुमाउने विकास हामीलाई चाहिन्छ? भोलि कटारीमा तपाईँको छैन के अरे विकास चाहिँ हुने, राम्रो त बाटो साटो बनाउने, अनि झन्डा चाहिँ तपाईँको छैन अर्को देशको यहाँ फहरायो भने त्यो तपाईँलाई मन्जुर छ? हामी देश गुमाएर विकास माग्दैनौँ, चाहिँदैन हामीलाई त्यस्तो विकास जुन त्यो तपाईँको हामीले देश गुमाएर प्राप्त गर्छौँ, त्यस्तो विकास हामीलाई चाहिँदैन। धेरै चलखेल भइराखेको छ, हाम्रो दरबारहरू जल्नु, हाम्रो प्रहरीहरू मारिनु, हाम्रा युवा पुस्ता मारिनु, जो मर्दाखेरि पनि त नोक्सान त नेपाल आमालाई भयो नि, भएन? त्यो खालको मार्ने र मर्ने सिलसिलाको अन्त्य गर्ने हो भने हामीले श्रम गर्नुपर्छ, हामीले यो देशको स्वाधीनताको पक्षमा बोल्नुपर्छ। म त्यो भन्न चाहन्छु। अब यहाँका स्थानीय समस्याहरू के के छन् ती समस्याहरू हाम्रो उम्मेदवारज्यूले भनिसक्नुभयो होला। म यहाँको स्थानीय समस्या के के छ यसको बारेमा मलाई त्यति धेरै जानकारी पनि छैन। उहाँले के तपाईँको चाहिँ इमान्दार भएर समाधान गर्नुपर्छ, हामीले समाधान गर्नुपर्छ, हामी गर्नेछौँ। यो श्रम संस्कृति तपाईँ हामी सबैको श्रम संस्कृति हो। यो हर्क साम्पाङको एक्लो दुई चारजना मान्छेको रहेछ भन्ने होइन। यो श्रम संस्कृति भनेको नेपालको स्वदेशी पार्टी हो। यो पार्टीमा हेर्दाखेरि पनि थाहा हुन्छ होला नि तपाईँहरूलाई, होइन? यहाँ हामी कुनै अर्को तपाईँको छैन होइन देशको सरकारले दिएको गाडी अथवा कोही कुनै प्रभु शक्तिले दिएको गाडी चढेर आएछौँ र हाम्रो स्टेज पनि 3 करोडको छ, होइन? 3 करोडको स्टेज कि कतिको हो यो? केही छैन 3 करोडको स्टेजमा, होइन? यही हो हाम्रो। यो म त भनेको थिएँ एउटा ढुङ्गा छ भने ठुलो ढुङ्गा राख्नु, त्यहाँ उभिएर बोल्छु भनेको थिएँ, होइन? हामीलाई चाहिँदैन स्टेज त्यस्तो ठुलो, किनभने हामी भ्रष्टाचार गर्दैनौँ। भ्रष्टाचार गरेको पैसा हामीसँग छैन पनि, विदेशीले हामीलाई पैसा तपाईँको छैन दिँदैन, होइन? पैसा हामी दियो भने पनि लिँदैनौँ। विदेशी शक्तिबाट तपाईँको परिचालित र तपाईँको छैन बनेको पार्टी होइन यो। यो भनेको स्वदेशी शक्ति, तपाईँको शक्ति मेरो शक्ति, तपाईँको विचार मेरो विचार, तपाईँको घर गुरेनको खेतको कुरा मेरो घर गुरेन र खेतको कुरा, तपाईँको कटारीको कुरा मेरो कटारीको कुरा, हामी सबैको गाउँठाउँको कुरा र हाम्रो देशको कुरा, हाम्रो माटो र ढुङ्गाको कुरा हो यो। है। विदेशीले ऋण दिन्छ अनि बाटो बनाउँछु, विदेशीले ऋण दिन्छ स्कुल बनाउँछु, विदेशीले ऋण दिन्छ अनि म हात खान्छु भनेर हुन्छ? त्यो खालको ऋण आहार कनाहा भएको कारणले गर्दाखेरि होइन आज हाम्रो चाहिँ नि इज्जत छैन विदेशमा। विदेशमा जाने बित्तिकै हेपिहाल्छ, ए नेपाली उता जा उता जा, पर जा पर जा, पर पर बस पर, त्यो टोइलेट सफा गर्नेहरू यिनीहरू भन्छ हामीलाई, है। जति नै पढेर जानु न, तपाईँको पासपोर्ट देखाउने बित्तिकै ए यो यस्तो नाथे इज्जत त्यहाँ पुऱ्याइदियो, त्यहाँ पुऱ्याइदियो इज्जत यो देश चलाउने मान्छेहरूले। त्यसो भएको कारणले अब त्यसरी होइन, अब झुकेर यो देश तपाईँको छैन नेपाली बाँच्दैन, लुकेर यो देश नेपाली बाँच्दैन। अब हामी उठेर बाँच्छौँ, शिर ठाडो बनाएर बाँच्छौँ। हाम्रो स्वाभिमान त्यहाँ आउनुपर्छ, होइन र? हामीले तपाईँको छैन अरूले अपमान धेरै गर्यो, हामी अपमानित बन्यौँ। हाम्रा नेताहरू तपाईँको छैन त्यस्तै खालको भयो त। राजदूतलाई ढोग्यो भने मात्रै मन्त्री बन्न पाइन्छ, हजुर मलाई है, हजुर मलाई, त्यस्ता जाब होइन। यो देशको नेतृत्व त तपाईँको छैन यो जनताले पो चुन्ने होला होइन र? यहाँ बसेको जनताले चुन्ने हो कि होइन? यो देशको जनताले चुन्नुपर्छ यो देशको नेतृत्व, यो देशको विचार है अनुसार चल्नुपर्छ यो देश, यो देशको निर्णय हामी आफैले गर्नुपर्छ भन्ने चिज म यहाँहरू सबैजनालाई यो भन्न चाहन्छु। यहाँ जति पनि तपाईँहरू आउनुभएको छ, देश बनाउने इच्छाका साथ आउनुभएको छ, तपाईँहरू सबैजनालाई हार्दिक सलाम छ मेरो, है। यथार्थ कुरा गर्नुहोस्, नडराई गर्नुहोस्, साँचो कुरा बोल्नुहोस्। साँचो कुरा बोल्नका लागि डराउनु पर्दैन है। तर साँचो कुरा गर्ने बित्तिकै चाहिँ यो देशमा फेरि गाली खाइहाल्नु पर्ने है। एउटा सानो फुलको बिरुवा रोप्नु कि ए तैँले त फुलको बिरुवा रोपिस् राजनीति गरेको भने कुद्दै आएर हतार उखालिदिन्छ। त्यो खालको चलन अन्त्य गर्नुपर्छ। यो नानीहरूलाई हामीले राम्रो संस्कार सिकाउने कि नसिकाउने? हो, हामी आफै चोर भयौँ भने नानीहरू पनि चोर हुन्छ कि हुँदैन? मलाई त डर लाग्छ क्या, ती भ्रष्टाचारी जो भ्रष्टाचार गर्छ नि उसको नानीहरूले कति तपाईँको छैन हिंताबोधमा बाँचिरहेको हुन्छ होला, डिप्रेसनमा हुन्छ होला। हेर भ्रष्टाचार, ऊ त मरेर गइहाल्छ है, पुस्ता पुस्ता हेर भ्रष्टाचारीको छोरा, हेर भ्रष्टाचारीको नाति, हेर भ्रष्टाचारीको पनाति भन्दाखेरि कस्तो हुन्छ होला? त्यसो भएको कारणले गर्दाखेरि म भन्न चाहन्छु, हामीले भ्रष्टाचारलाई पक्षपोषण गर्ने, प्रश्रय दिने खालको कुनै पनि अभिव्यक्ति र व्यवहार देखाउनु हुँदैन। यहाँहरू सबैजनालाई म निवेदन गर्न चाहन्छु, चुनाव चिन्ह अञ्जुलीको माटोमा भोट हाल्नुहोला। चुनाव चिन्ह अञ्जुलीको माटोमा तपाईँहरूले भोट हाल्नुभयो भने श्रम संस्कृतिको सरकार बन्छ यो देशमा। हामी परिवर्तन ल्याउन सक्छौँ, होइन? झुटो मान्छे होइन हामी, झुटो मान्छे होइन।
कसैलाई एक रुपियाँ अहिलेसम्म ठगेर, कसैको तपाईँको एक रुपियाँ कसैले चाहिँ होइन उ गरेर हामीले त्यस्तो तरिकाले हिँडेका छैनौँ। जनतालाई धोका दिने कुरा आउँदैन, देशमा भ्रष्टाचार गर्ने कुरा आउँदैन। दुईजना उम्मेदवारहरू हुनुहुन्छ, तपाईँ दुईजना उठिदिनुहोस् प्लिज। एकजना बलराज राई भन्ने हुन्छ यतापट्टि, उतापट्टि टङ्क प्रसाद निरौला भन्ने समानुपातिक उम्मेदवार हुनुहुन्छ। यी मान्छेहरूले भोट हालेर जिताउनुहोस्, श्रम संस्कृतिले जित्नेछ है। त्यो भोट हामीलाई हुनेछ, म त्यो भन्न चाहन्छु। यदि यी मान्छेहरूले जितेर गएर भ्रष्टाचार गर्यो भने कटारीको यो चोकमा यहाँ रेलिङमा बाँधेर जुत्ताले हिर्काउन आउँछु म खुद आउँछु। खबरदार, मैले तपाईँहरूलाई यो कुरा फेरि हर्क साम्पाङ बोलेपछि सकियो, उसले गर्छ गर्छ है। उहाँहरूलाई विश्वास गर्नुहोस्, मलाई हेरेर भए पनि उहाँलाई विश्वास गर्नुहोस्। एक रुपियाँ भ्रष्टाचार तलमाथि गरेछ भने यो रेलिङमा म आफै आएर कुट्छु, तपाईँहरू पनि आउनुहोस् है। तपाईँहरू मन्जुर हो? दुईजना मन्जुर हो? मन्जुर छ? हो। यो प्रतिबद्धता मेरो प्रतिबद्धता, उहाँहरूको प्रतिबद्धता। तपाईँहरूलाई भ्रष्टाचार नगर्ने उम्मेदवार चाहिएको होइन कि भ्रष्टाचार गर्ने चाहियो त? हो, भ्रष्टाचार नगर्ने प्रतिनिधि चाहियो भने उहाँहरू हो। मैले ग्यारेन्टी लिएँ, यदि उहाँहरूले भ्रष्टाचार गर्नुभएछ भने म आफै आउँछु, श्रम संस्कृतिको मान्छे आएर उहाँहरूलाई यही रेलिङमा बाँधेर जुत्ताले हिर्काउँछौँ हामी है। र मैले गरेछु भने मलाई पनि जहाँ भेट्नुहुन्छ नेपालीले जुत्ताको माला लगाइदिनु, जुत्ताले हिर्काउनु बाँधेर है। यतिको प्रतिबद्धता हामी दिन्छौँ। अरू पार्टीले दिन सक्छ होला? सक्दैन। हामी प्रष्ट छौँ, हामी कसैलाई झुट बोल्नुपर्ने कुरा हाम्रो आवश्यकता होइन। हामी निष्पक्ष, निर्भीक, निडर, पारदर्शी, जवाफदेही भएर हामी काम गर्छौँ। धन्यवाद, बसिदिनुहोस्। हामी खेतबारीमा आएर कुरा बुझ्छौँ, किसानको समस्या बुझ्छौँ। किसानको समस्या नबुझिकन यो देशमा उत्पादन हुँदैन। किनभने हामीले खाने भात जति नै ठुलो गफ गरे पनि 5 स्टारमै तपाईँको चाहिँ पाक्ने भात पनि किसानले उत्पादन गरेको चामलको भात हुँदैन। त्यसले गर्दाखेरि हामी किसानको समस्या के हो, खेतबारीको समस्या के हो भन्ने कुरा बुझ्छौँ। त्यहीँ आएर हामी अध्ययन गर्छौँ। हाम्रा उम्मेदवारहरू आउनुहुनेछ, म खुद आउनेछु। हामीलाई विश्वास गर्नुहोस्, यो देशमा किसानको सरकार बनाउने हो, मजदुरको सरकार बनाउने हो भने श्रम संस्कृति बाहेक अरू छैन है। हामी गरिब दुखीको सरकार बनाउँछौँ, गरिब दुखीको पक्षमा हामी तपाईँको चाहिँ कानुन बनाउँछौँ, सेवा सुविधा प्रवाह गर्छौँ। हामी चाहिँ नि तपाईँको चाहिँ नि होइन एउटा सानो उपचार गर्न नसकेर अकालमा मरिरहेका छौँ कि छैनौँ भन्नु त? हो, अस्पताल गयो, पहुँचवाला छौँ भने मात्रै ठिकै छ, ठिकै छ, त्यहीँ बस्छ। हामी अस्पताल जान्छौँ, पहुँचवाला छ भने उपचार हुन्छ, नत्र हेरिँदैन हामीलाई, हेरिन्छ है। ती कुराहरूको तपाईँको चाहिँ अन्त्य यदि गर्ने हो भने यो श्रम संस्कृतिले मात्रै गर्न सक्छ, हर्क साम्पाङ उसको टिमले मात्रै गर्न सक्छ। तपाईँ पत्याउनुहोस् नपत्याउनुहोस्, नपत्याउनु पनि पाउनुहुन्छ, केही छैन, तर म भन्छु हामीलाई विश्वास गर्नुहोस्, यो चिज छ है। यो कुरामा हामी दिनरात बहस गर्न सक्छौँ, तर बहसले मात्रै पनि केही पनि हुँदैन, काम गरेर हामीले देखाउँछौँ। काम गर्ने ठाउँमा चुनाव चिन्ह माटोलाई पुर्याइदिनुहोस्। चुनाव चिन्ह माटो है, तपाईँको अन्जुलीमा रहेको तपाईँको देशको कटारीको माटो, यो चुनाव चिन्हमा तपाईँहरूले भोट हाल्नुहोस्। यहाँहरू सबैजनालाई म त्यो भन्न चाहन्छु, हामी यो देशलाई धोका दिँदैनौँ है। ल ठिक छ, उहाँहरू म जति बोल्न सक्नुहुन्न भने पनि मलाई हेरेर भोट हाल्नुहोस् है। मसँग छ भिजन, मसँग छ देशभक्ति, म बनाउन सक्छु यो देशलाई है। अरूले कि त देश बनाउन चाहँदैन, चाहनै छैन, कि त देश बनाउन सक्दैन, क्षमतै छैन, कि त देश बनाउन जान्दैन, तरिकै थाहा छैन। श्रम संस्कृतिको सरकार आएपछि यो देशमा कोही मान्छे तपाईँको चाहिँ फुर्सदमा हुनेवाला छैन। हामी त्यसरी कामको मेलो निकाल्छौँ। सबैले काम गरिरहेको हुनेछन्। काम गर्नु भनेको के हो त भन्दाखेरि आर्थिक विकास हुनु हो कि होइन भन्नु त? हामी विदेश गएर पैसा कमाउँछौँ भन्छौँ नि, पैसा के रुखमा फलिरहेको हुन्छ? त्यहाँ गएर हामीले श्रम गर्छौँ। विदेशमा चाहिँ श्रम गर्नु हुने, अनि स्वदेशमा चाहिँ श्रम गर्नु नहुने, श्रम गर्नै नहुने, श्रमिकलाई हेला होचो गर्नुपर्ने भन्ने कारण के छ र? छ र?
यी सारा कुराहरू बजार व्यवस्थापनदेखि लिएर हरेक कुराहरूलाई ध्यानमा राखेर हामी यो देशको आर्थिक विकासमा जुट्नेछौँ है। यो देशको मान्छेसँग के खाउँ के लाउँको स्थितिमा तपाईँको चाहिँ बाँच्नुपर्ने बाध्यता हुने छैन। यहाँहरू सबैजनालाई म वचन दिन्छु, हामी यो देशमा आर्थिक विकास गर्छौँ। आर्थिक विकास भयो भने मात्रै तपाईँको गोजीमा पैसा हुन्छ क्या। आर्थिक विकास नभएकै कारणले गर्दा हामी सबै बेरोजगार छौँ। यहाँ उभिएको हामी लगभग लगभग म तपाईँको ग्यारेन्टी दिन्छु 98% हामी बेरोजगारै छौँ होला यहाँ, होइन? काम छैन, काम छैन है, कसैसँग कामै छैन, होइन? खेतबारी छ, फेरि त्यहाँ जानु मन लाग्दैन, होइन? खेतबारी यसो गयो भनेदेखि त फेरि साथीले गिजाइहाल्छ नि त, होइन? अनि ए अपमान गरिहाल्छ। त्यसो भएको कारणले गर्दाखेरि यो देशमा कामको खाँचो छ, यो देशमा श्रमको खाँचो छ। श्रमको परिकारहरू हुन्छन् थुप्रै, होइन? ती सम्पूर्ण परिकारका तपाईँको चाहिँ श्रमका प्रकारहरू हुन्छन्, ती प्रकारहरूका तपाईँको चाहिँ हामी विकास गरेर देशलाई उन्नतितर्फ लैजानेछौँ। धेरै कुरा म राख्न चाहन्न, अन्यत्र पनि हाम्रो चाहिँ कार्यक्रम रहेको कारणले यति भन्न चाहन्छु, तपाईँहरूले श्रम संस्कृतिको चुनाव चिन्ह माटोमा भोट हालिदिनुहोस्। यो देश बनाउनु पर्छ हामीले, है। मैले अघि भने छिमेकी मुलुकहरूलाई हेर्दाखेरि कहाँदेखि कहाँ पुगिसके, तर हामी हेर्दाखेरि, हामीले आफूलाई हेर्दाखेरि माया लाग्दो स्थिति छ। केटाकेटी पढाउन सक्ने स्थिति छैन हाम्रो, छ त है? स्कुलको फी महँगो न महँगो, हरेक कुरा महँगो, गोजी छाम्यो छैन पैसा, ब्याङ्कहरू छैन, चल भाइ विदेश भयो, विदेश गयो, अकालमा मरेर आउनु पर्ने, होइन? बर्बाद स्थिति छ। त्यसले गर्दाखेरि यो बर्बाद स्थितिबाट यदि यो देशलाई उभ्याउने हो भने, उठाउने हो भने श्रम संस्कृतिको विकल्प नरहेको कुरामा जानकारी गराउन चाहन्छु। अन्त्यमा सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरू आफैले निर्णय गर्नुहोस्, म जबरजस्ती गर्दिनँ। मैले भन्नुपर्ने कुरासम्म मैले भनेको हो। अब तपाईँहरू आफैले निर्णय गर्नुहोस्। यदि यो चन्द्र सूर्य अङ्कित झन्डा हाम्रो भूमिमा सधैँभरि फहरिरहोस् भन्ने यदि लाग्छ भने चुनाव चिन्ह माटोलाई सम्झिनु। यदि आफ्नो नानीहरूको भविष्य, आफू त साउदी कतारमा के अरे तपाईँको चाहिँ समय बिताएर आइयो, अथवा त आफ्नो त तपाईँको चाहिँ त्यो खालको उमेर हामीले चाहिँ बिताएर गयौँ, तर यो देशमा हाम्रा नानीहरू +2 पुगिसकेपछि कहाँ जाने, कसरी जाने, घर पो जागाटी राखेर जाने कि जग्गा पो बेच्ने कि भन्दै कि तपाईँको भविष्य खोज्दै बालुवाघारीमा होइन तपाईँको चाहिँ विदेशमा जानु नपरोस् भन्ने खालको यदि देश हामीले बनाउनु छ भने चुनाव चिन्ह माटो। हामीसँग जे भिजन छ, जे सङ्कल्प छ, जे सपना छ र जे हुटुटी छ नि, यो अरूसँग छैन। म त यो देशलाई 24 घन्टा काम गरिरहेको देश भएको देख्न चाहन्छु, त्यस्तो देश बनाउन चाहन्छु म, है। 24 घन्टा काम गरिरहनुपर्छ, 24 घन्टा, एकछिन आराम गर्ने, उठ्ने काम गर्ने, एकछिन आराम गर्ने, उठ्ने काम गर्ने, है, हो कि न भन्नु न? त्यो खालको देश हामीले बनाउनुपर्छ। यदि त्यो खालको देश बनाउने हो भने हर्क साम्पाङलाई तपाईँहरूले यो देशको नेतृत्व बनाउनुपर्छ। मलाई नेतृत्व बनाउने हो भने उहाँहरूलाई पनि भोट हाल्नुपर्छ। म एक्लै जितेर नेतृत्व बन्न सक्दिनँ। त्यसो भएको कारणले बलराज राईलाई तपाईँहरूले भोट हाल्नुहुन्छ है, टङ्क प्रसाद निरौला साहबलाई भोट हाल्नुहुन्छ समानुपातिकमा। अब तपाईँ गाउँ गाउँ जानुहोस्, ठाउँ ठाउँ जानुहोस् र तपाईँहरूले अब अहिलेदेखि नै लागिहाल्नुहोस्। लागिराख्नु भएको छ होला, मलाई विश्वास छ। अझै धेरै 10 गुणा लाग्नुहोस् है। चुनाव चिन्ह माटोमा भोट हाल्ने होइन, ओहिराउनुपर्छ, भएभरको ओहिराउनुपर्छ। हाल्ने भनेको चाहिँ यसो हुनसक्छ कि भएभरको भोट श्रम संस्कृतिमा ओहिराउनुहोस् है। तपाईँ जुनसुकै पार्टीको हुनुहोस् त्यो मतलब भएन, देश तपाईँलाई चाहिएको छ भने श्रम संस्कृति मात्रै हो। अन्त्यमा एउटा कुरा मैले इन्टरभ्यूमा भनिरहेको कुरा दोहोऱ्याएर जान्छु। यदि श्रम संस्कृतिको सरकार बनेन भने यो देश विदेशीले नै चलाउँछ। यो देश हामीले चलाउने कि विदेशीले? यदि त्यसो हो भने यो माटोमा उम्रिएको पार्टी, यो माटो बोक्ने पार्टी, माटोको विचार बोक्ने पार्टी, चुनाव चिन्ह अञ्जलीको माटो, श्रम संस्कृतिको पार्टी, त्यो पार्टीको तपाईँको चुनाव चिन्ह माटोमा भोट हाल्नु होला। बुझ्नेलाई इसारा काफी छ, नबुझ्नेलाई जिन्दगी भारी छ है। धेरै कुरा राखिसके, बुझ्नेलाई इसारा काफी छ, बुझिसक्नुभयो होला होइन।
नबुझ्नेलाई के अरे जिन्दगी भारी छ। यति भन्न चाहन्छु। यहाँहरू सबैको शुभ रहोस् भन्दै यसपालिको तपाईँको चुनावमा हामी सबैको जित हुन सकोस्, नेपालको जित हुन सकोस्, हाम्रो भविष्यको जित हुन सकोस्, हाम्रो चन्द्र सूर्य अङ्कित झन्डाको जित हुन सकोस्, यो देशको माटोको जित हुन सकोस् भन्दै बिदा हुन्छु। नमस्कार, जय माटो, जय देश।
धन्यवाद छ आजको प्रमुख अतिथि।